गाइज है ग्राउन्ड चाहिँ यस्तो स्याटिस रहेछ होइन, आमा हेर्न सक्नुहुन्छ तपाईँहरूले है, वरिपरि बार्दिएको रहेछ। यहाँ मलाई त मन पऱ्यो मलाई। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन, यो रातो जर्सीमा चाहिँ मिरिक युनाइटेड, अन्त ब्लू कलरकोमा चाहिँ सिलगढी रहेछ है। अब
सन्तोषलाई त म भेट्छु नि, एसएसकेमा गर्छ कि माथि अफिस।
भयङ्कर भयङ्कर गोल पनि क्याप्चर पनि भएन मेरो। भयो भयो। ल गाइज म चाहिँ मन्जु गोल्ड कप हेर्न जाँदैछु होइन, साहिल भाइसँग। साहिल भाइले स्कर्पियो लिएर आएको छ, त्यसमा जाँदैछु। आज चाहिँ गोल्ड कपको मजा लिनुपर्छ गाइज। ल गाइज हामी चाहिँ यहाँ टिङलिङ पुग्यौँ हो। टिङलिङमा चाहिँ अब यहाँ टुरिस्टहरू, यहाँबाट त भ्यू मजाको देख्छ नि त गाइज होइन, त्यो भएर यहाँ चाहिँ टुरिस्टहरू पुरा रोक्छ। हामी दुई भाइ मात्रै जाँदैछ, साहिल भाइले गाडी कुदाइरहेको छ होइन, अन्त जाँदैछौँ। अब चाहिँ पुग्नु पुग्नु आँट्यौँ। यहाँको भ्यू चाहिँ त्यसै पनि दामी छ नि त गाइज होइन। आमामामामा जुलुम निस्किन्छ नि यहाँ त है। ल गाइज है त्यो मन्जुको गोल्ड कप हेर्नु त तपाईँहरू यहाँ मन्जु फाटकबाट 10 नम्बरबाट सट्टै यता लाग्नुपर्छ होइन। तपाईँहरू आउनुभयो भने समोसा चोकबाट, यहाँ चाहिँ समोसा भयङ्कर पाइदिन्छ गाइज फेरि हो, समोसा फेमस छ नि त यहाँको फेरि। यहाँबाट त लाग्दिनुपर्छ गाइज। ल मन्जु पार्क हुँदै हुँदै। ल गाइज हो आइपुग्यो हामी चाहिँ। अब एकै तालमा हेर्नु पऱ्यो है, आजै मात्रै हो केटा, भ्याउँदैन नि। ल गाइज हामी चाहिँ आइपुग्यौँ होइन, दुई भाइ मात्रै छौँ मिरिकबाट चाहिँ। ए हाम्रो केटाहरूबाट चाहिँ सायद सुशील भाइहरूका रहेछ होइन, यहाँ हाम्रो एकजना ट्याक्सीको भाइ पनि खेलेको छ यहाँ, सुशील भाइ। ग्राउन्ड चाहिँ यहीँ रहेछ गाइज हो। म चाहिँ फर्स्ट टाइम आइदिएको, फर्स्ट टाइम आएको म चाहिँ, हेरौँ के कस्तो हुनेछ गाइज। ल गाइज होइन 50 रुपियाँ टिकट रहेछ, दुइटा टिकट काट्यो। ग्राउन्ड चाहिँ स्याटिस रहेछ गाइज, म त फर्स्ट टाइम आइदिएको। आमामामा यो हो नि त अब ग्राउन्ड चाहिँ। ल गाइज मिरिकको केटाहरू चाहिँ यिनीहरू हो होइन, यिनीहरूको सपोर्टमा आइदिएको हामी चाहिँ। ल गाइज स्टार्ट भइदियो।
म रेली बसेको मगरजुङमा एउटालाई त दिँदा गयो, मगैदियो नि अब यसले नि।
ल गाइज स्टार्ट भइदियो है। अब चाहिँ कहाँ छ हौ, गोली देख्दैन त, घामले रड्डी गर्ने रहेछ नि भाइ यहाँ त भिडियो त। फर्स्ट सर्ट आम्बो
जा दिपेश, प्रेस गर, प्रेस गर दिपेश, त्यसलाई बनिन त जा, फेरि जा, जा त प्रेस गर, भइगयो भइगयो सक्यो।
कुदाइ त के हो, कडा छ त अन्त। अबै दामी सेप हो भाइ, दामी सेप। के भयो फेरि? ल गाइज फ्री किक हान्न आँटेको छ सिलगढीले, सकिगयो त। ल गाइज के भयो त्यो? ढङ्गै लाग्दो चान्स थियो सिलगढीको चाहिँ अहिले। डरलाग्दो चान्स थियो अहिले त गाइज होइन सिलगढीको, तर त्यो एउटा फ्र्याक्चर भएर लडेर क्या। र सम्राट बाबुको गफ फेरि कडा हुँदैछ
सन्तोषलाई त म भेट्छु नि, एसएसकेमा गर्छ कि माथि अफिस।
गाइज। अहिले यो भाइ लडेको चाहिँ हात फ्र्याक्चर भएछ हो, उसको बदली चाहिँ यो भाइ पस्न आँटेको छ। ठुलो ग्राउन्ड भएर क्या गाइज क्या, यहाँ त त्यो अल्छी लाग्दो पुग्दो रहेछ, मिन्स अब त्यो टाढो टाढो भएर क्या।
दिपेश त्यसलाई सजिलो हान्नु चाहिँ नदे, सजिलो हान्नु नदे।
सिलगढीको प्लेयर्सहरू सकिने रहेछ सबैको हात माचेर।
एकजना बसिरहेको छ, हातै फ्र्याक्चर भएर, अर्कोको पनि हातै फ्र्याक्चर भयो, हातले पो खेल्दैछ क्या हो। त्यो मजाको लागि मलाई पनि। बल पनि यही थियो भाइ, मधेसको रहेछ गाइज हो। भैयाहरू यस्तो पनि छ। ल गाइज कर्नर भइरहेको छ यहाँ चाहिँ, तर रड्डी सिन भइदियो नि त मेरो त। ल्या के भयो घामले नै गाइज प्रब्लम भयो क्या यहाँ भिडियो गर्न। दामी छ दामी छ, सर्ट चाहिँ गरेको थियो भाइले, सानो भाइ छ मिरिकबाट, हाम्रो 10 नम्बर चाहिँ हो, छिटो हाल्दो रहेछ।
खुट्टा हाल्यो।
ए छ्या, भयङ्कर भयङ्कर गोल पनि क्याप्चर पनि भएन मेरो। भयो भयो दामी हो। ल गाइज हो, मिरिकले एक गोल लगाइरहेको छ गाइज है।
पस्ने हो नि त।
भाइ र म त यहाँ बसिरहेको छु यो खाले घाममा, यो घामले यस्तो डिस्टर्ब गरिरहेको छु। एक गोल लगायो मिरिकले, दामी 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 गाइज, दामी दामी दामी। खतरा पो रहेछ त यो, अम्बो खतरा, एक्लै खेलाएर लाखा सुक्खा रोटी।
बिटवाला जस्तै खेल्छ भाइ 10 नम्बर त।
अँ
हेर्नु यतापट्टि छैन।
सपोर्टमा छैन नि कोही, घाँस पो रहेछ त केटा। ल्या हो रड्डी भने गाइज सुट गर्नै पाइनँ भने एक गोल फर्कायो सिलगढीले। म दामी हाने क्या त्यो गोल त यस्तो स्याटिस खाइदिएको थियो, यहाँबाट सेन्टर छेउबाट चाहिँ हानिदिएको थियो होइन। अब यस्तो दामी गोल लगाइदियो, क्यामेरा अन गर्नै भ्याएन क्या गाइज, दामी लगाइदियो नि। ल ठिकै छ गाइज होइन, अहिले त ड्र ड्र भइदिइरहेको छ हो, हेरिदिउँ गेम अब कस्तो हुँदैछ। ल दामी हुँदैछ गेम त, ड्र ड्र भइरहेको छ अहिले चाहिँ। जो दुई दुई गोल भइरहेको छ, मैले लाइभ गर्दै थिएँ त्यो भएर दुई गोल चाहिँ मिस भयो होइन। अन्त अहिले त मिरिकले पनि दुई गोल लगायो, अन्त अहिले त ड्र म्याच चलिरहेको छ गाइज। गेम चाहिँ दामी भइदिरहेको छ, किनभने ड्र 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 भइदिरहेको छ नि त क्या फर्स्ट हाफमा।
फर्स्ट हाफमा।
अन्त यस्तो चाहिँ मजा आउँछ नि त हेर्नु गाइज होइन। ओ दामी फेरि लगा भाइ लगा फुच्चे, लगा लगा लगा, दामी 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 हो फुच्चे।
सानो भएर दामी खेल्दो रहेछ नि त।
आम्बो सानो भाइ यहाँ मिरिकको एकदमै सानो, सबसे सानो भाइ छ, 10 नम्बर होइन, 11 माइलको रहेछ। कति साटिस लगाइदियो किपरलाई बिट गरेर होइन, दामी। 3-2 भयो गाइज अहिले चाहिँ। ल गाइज हाफ टेन भयो अहिले चाहिँ होइन, 3-2 भइरहेको छ गाइज हो। छिटो खेलाइहाल्छ होला किनभने रात पनि पर्न आँटिसक्यो, घाम पनि हेर गाइज कहाँ थियो अघि हो, डाँडा पारेको गइसक्यो, अब त जाडो पनि हेर्छ गाइज यहाँ हो।
हेलो, मध्यान्तरसम्मको खेलमा मिरिक युनाइटेड
अन्त यो भाइ चाहिँ मलाई मन पऱ्यो मिरिकबाट त एकदमै सानो भाइ, दामी दामी दामी। के अरे ऊ भाइको नाम फुच्चु भन्दो रहेछ गाइज हो।
2को विरुद्ध 3 गोल गरेर अघि रहेको छ
फुच्चु चाहिँ मलाई ओभर मन पऱ्यो, ऊ पानी खाँदै गरेको भनेको नि त्यहाँ है दाजु।
र आजको खेलका हाम्रा।
ल गाइज हाफ टेन पछाडि स्टार्ट भइदिइ गयो हो, 3-2 भइरहेको छ। अन्त सिलगढी गोल चाहिँ फेरि घोपेर सल्लाह गर्दैछ क्या अब चाहिँ हुँदैन अघि जस्तो भनेर होला होइन दाजु। डाइरेक्ट सडेको छ ल, मलाई त्यस्तो लाग्दैछ गाइज। दिउँ न हौ, अम्पायरको लेस खोल्दैछ नि त। झन्डै नि हौ दामी, गोल्डन चान्स मिस गर्यो नि हौ। आमामामा। 4 गोल भयो गाइज, 4-3 भयो, 4-2 है, 4-2 भयो गाइज। मिरिकले फेरि थप्यो, उज्जवलले स्याटिस गोल लगाइदियो यो चाहिँ दामी दामी, उज्जवलले दामी गोल लगाइदियो। उज्जवल भाइ र हाम्रो यो 10 नम्बर भाइ सानो फुच्चे भाइको चाहिँ मलाई एकदम मन पऱ्यो खेला चाहिँ गाइज हो। ल गाइज है सिलगढीले चाहिँ फ्री किक हिर्काउनु आँटेको छ। ए लु थप्यो केटा हो भनेको त छैन नि। गोल लगायो फेरि सिलगढीले गोल लगायो नि। किपरले फर्स्ट एटेम्प गर्नु पर्थ्यो नि है। ल 3-4 भयो गाइज हो। गेम चाहिँ तगडा भइरहेको छ, अब के भन्नु र अब होइन दाजु। गाइज अहिले बसेको 17 नम्बर यसले गोल लगायो। ल्याखा सुक्खा रोटी हुन्छ नि, हुन्छ नि। भुइ बाल बाल बच गयो गाइज। गोल छिरायो नि हौ, कस्तो इजी गोल छिरायो नि हौ।
छ्या ड्र भयो है गाइज, इजी छिरायो नि त हो। ए हाल्छ है, हाल्छ है, फेरि थप्छ है।
हान्नु नदे, हान्नु नदे न।
ए झन्डैले हो, झन्डै झन्डै बिगारे, झन्डै फेरि टच। रडी भयो गाइज, रडी भयो। यस्तो डरलाग्दो गोल हाल्दै, सेन्टरबाटै गोल हाल्दै गाइज हो सिलगढीले। अन्त 5 र 4 भयो हो। रड्डी भन्ने रड्डी। 5 सिलगढीले लगायो गोल गाइज हो, 5 र 4 भयो। यस्तो दामी, यो लगायो भने चाहिँ ड्र हुन्छ है। टच थप्छ है फेरि, थप्यो होला है भगवान्। ऊ हो। ए गाइज अब सकि त गयो, सबै अडियन्सहरू पनि जान्दैछ। अब हामी पनि बिस्तारै बिस्तारै निस्किँदै गर्नु पऱ्यो। दाजु भोलि पर्सि भेटौँ ल। ल अब हामी पनि लाग्दिउँ गाइज, किनभने अब लामो सिटी बस्नै आँट्यो, सबैजना निस्किन आँट्यो हो। मिरिकले जितेको गेम चाहिँ हार्यो, रड्डी भइदियो नि गाइज। 4 सोलाएर पनि म एक थप्यो, त्यही भएर रड्डी भयो नि। सक्यो है गाइज, सक्यो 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 सक्यो, जितेको गेम हारे गाइज है, रड्डी भइदियो। ल गाइज सबैजनालाई bye bye, good night, sweet dream, bye.